होइन, मैले होइन, यहाँहरूले र हाम्रो समग्र ट्रेड युनियन सञ्जालको निष्कर्ष हो, पास हुनुपर्छ, पास हुनै पर्छ। 9 वर्षभन्दा यता त यो ऐनलाई अब रोक्न मिल्दैन, तर पास हुँदै गर्दा हाम्रा कुराहरूलाई पनि सम्मिलित गरेर पास हुनुपर्छ। यसकारण हामी सरकारलाई खबरदारी गर्नका लागि जनताप्रति जिम्मेवार भएर रोडमा उताउलो पाराले हामी गएका छैनौँ र सरकारले अझ सजिलै सुन्ने ठाउँ सिंहदरबारभित्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्राङ्गणमा जम्मा भइरहेका छौँ। निजामती कर्मचारीहरूलाई निर्देशन गर्ने मुख्य ऐनको रूपमा रहेको, खास गरेर कर्मचारीलाई मात्र होइन, समग्र निजामती प्रशासनलाई चाहिँ एउटा दिशानिर्देश गर्ने मुख्य ऐन सङ्घीय निजामती सेवा ऐन अहिले 9 वर्षदेखि प्रसव वेदनामा छटपटाउने मात्र गरिरहेको छ र यो जन्मन नसकेका कारणले यो सकुशल जन्मियोस् भन्नका लागि हाम्रो आन्दोलन हो। यसमा दुईटा कुरा छन्, एउटा जनताले हेर्ने दृष्टिकोण, एउटा हामीले प्रश्न पार्न नसकेको दुईटा विषय छन्। जनताले पनि आफ्नो दृष्टिकोणलाई सही रूपले व्याख्या गर्नका लागि त्यो वास्तविकता के हो भन्ने कुरातिर जानु पर्यो र कर्मचारी हामीले पनि हामीले गर्न खोजेको के हो त, खास गरेर यो सङ्घीय निजामती सेवा ऐन भनेको के हो भनेर प्रश्न पार्नलाई हामीले सक्नुपर्छ र त्यो नसकेका कारणले हामीलाई यो आरोप लागेको छ। त्यसैलाई प्रश्न पार्ने क्रममा आज हामी उपस्थित छौँ।